जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको पियारी। राम्रै देखेको कर्मैमा रहेछ मेरो दुई लेखेको। अहिले एउटा पनि छैन यहाँ किनकि ठिक छ, अब भरपुर कोसिस रहनेछ हामी जहाँ गए पनि हँसाउनलाई, होइन विकी सर? होला, हो, हुनसक्छ। हामी सकेसम्म बेस्ट गर्ने कोसिस गर्नेछौँ हरेक प्रोग्रामहरूमा। र यो नयाँ जिन्दगी बाँचिरहेको छु म, अब यसलाई भर्खर जन्मेको जस्तो लागिरहेछ मलाई त, अहिले भर्खर सुरु हुँदैछ मेरो करियर जस्तो फिल भइरहेछ। Thank you so much.
आधी खोला तरेपछि आयो ठुलो भेल,
म ढिलो परेको आफै
न त तिम्रो न त मेरो समयको खेल। हे सानो हे सानो मायाले माया चिनिदेऊ, छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ। हे सानो छुट्नु नै परे नि दुई पाइला सँगै हिँडिदेऊ भन्दै त्यो दुई पाइला भन्ने गीत हाम्रो एलिना बहिनी र मैले सँगै गाएको हो। म यो माइक्रोफोन एलिना बहिनीको लागि।
Thank you so much. सबैजनालाई नमस्कार। धेरै पछि देख्न पाएँ, एकदम खुसी लागिरहेछ। आफ्नै दाजुभाइ दिदीबहिनी भेटे जस्तो फिल भइरहेछ मलाई। अलिक धेरै धेरै दिनपछि नै देख्न पायो। अनि त्यही भएर अघि पनि नमस्कार गर्थेँ, कतिजनालाई भ्याएकै थिइनँ, त्यही भएर यहीँबाट अहिले पनि सबैजना नमस्कार गरेँ। अनि मलाई चाहिँ अब धेरै बोल्न चाहिँ आउँदैन। म विनोद दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गाउँछ अमेरिकाको लागि मलाई सम्झिनु भएकोमा। अब प्रोग्राम त के कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ। अहिलेलाई चाहिँ मैले यति नै बोलेँ। Thank you.
जम्मा त्यसो भए यही गीत गाइदिनु पर्यो, यही गीत गाइदिनु पर्यो।
गीत गाउनु पऱ्यो धोकेबाजी? ल ठिक छ, धोकेबाजै गाउँछु नि त। जुनीभरिलाई रुवाई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। Thank you दाइ। सबैजनालाई नमस्कार छ। म लोकदोहोरी गायिका कला लम्साल। दसैँ मुरी धानै फल्यो पाँचैमा नाबिउको, दसैँ मुरी धानै फल्यो पाँचैमा नाबिउको, स्वेटर बुनिदेऊ भने नि नापु छैन जिउको, धानको चामल धानैको चुरा, मायालुलाई सम्झना के दिउँ र।
आहा ए धानको चामल धानैको चिउरा, मायालुलाई सम्झना के दिउँ र।
दाइबाट एक टुक्का चाहन्छु म।
ए धानको चामल धानैको चिउरा, कला तिमीलाई सम्झना के दिउँ र।
Thank you. Thank you.
पश्चिमेली भाषामा बोल्नु होइन, नेपाली पनि। नमस्ते सबैजनालाई, सबैलाई ढोकदिया, सबै निकै होला होइन। यस पश्चात धेरै धेरै धन्यवाद हाम्रो विनोद सरलाई, त्यसपछि फ्लाइ नेपाललाई होइन। के अरे अब कमेडी दरबारकै बारेमा बोलौँ न, अरूको बारेमा के बोल्नु पऱ्यो, कमेडी दरबारबाट गइरहेछौँ भनेपछि कमेडीकै बारेमा बोलौँ। धेरै धेरै धन्यवाद, यति एकदमै हृदयदेखि धन्यवाद हाम्रो कमेडी दरबार टिमलाई र विनोद सरलाई। त्यसपछि अमेरिका जान पाउँदा, गएको त छैन है अहिले, जान पाउँदा चाहिँ एकदमै खुसी छौँ हाम्रो टिम सबै। त्यति नै भन्न चाहन्छौँ। कमेडी जति तपाईँहरू अहिले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु हुन्छ भन्ने आश छ। मलाई धेरै बोल्न नै आउँदैन। Thank you so much.
आशा, एउटा सपना हाम्रो पुरा गर्ने अवसर दिनुभएको छ होइन। र अर्को कुरा चाहिँ यत्रो दिग्गज व्यक्तित्वहरूको माझमा सँगै बस्न पनि एउटा अवसर दिएकोमा thank you so much म्याकुरी बाहेक। अनि यसरी नै अब हामीलाई विदेशबाट धेरै मायाहरू आएको थियो होइन, विदेशबाट धेरै माया आएको थियो, धेरै माया कमेडी दरबारलाई यति छोटो अवधिमा यति धेरै माया गरिदिनु भयो। र हामी त्यो विदेशमा बसेको मान्छेहरूसँग चाहिँ कसरी डाइरेक्ट कनेक्ट हुन सक्छौँ त भनेर सोचि नै रहँदा चाहिँ विनोद सर एउटा पुल भएर आइदिनु भएको छ, त्यसको लागि thank you so much हजुरलाई पनि होइन। र यही भन्दा म मेरो कमेडी दरबारको जसले गर्दा कमेडी दरबार चलेको छ म मेरो श्रेय लिँदैन है, उहाँहरूलाई माइक दिन चाहन्छु। सबसे पहिले त मिस पवी।
नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। अनि एकदम स्पेसल thanks हाम्रो विनोद सर र फ्लाइ नेपालको टिमलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अहिले दर्शकहरूले कमेडी दरबार एकदमै मन पराउनु भएको छ र हामी कमेडी दरबार मार्फतबाटै हामी विनोद सरसँग एकदम सहकार्य गरेर हामी अमेरिका अब हाँस्छ अमेरिका टुर गर्दैछौँ। एकदमै खुसी लागिरहेको छ। त्यही नै हो, अरू त खासै केही छैन। मेरो अस्ति म किसमिस बनेको थिएँ ऋषि धमलाको छोरा, मलाई विनोद सरले अघि थोरै एउटा जाओस् भन्दै हुनुहुन्थ्यो।
नमस्कार, म ऋषि धमलाको छोरा किसमिस। मेरो जिन्दगी अचम्मको छ। बाबा मिडियामा बिजी, मम्मी म्युजिक भिडियोमा बिजी, आफूलाई खाना पकाउन आउँदैन, घरमा काजु खाँदा खाँदा आफैलाई बिहे गर्न मन लागिसक्यो। Congratulation successful people.
एकदमै धेरै धन्यवाद।
नमस्कार, सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो। अनि स्पेसली विनोद दाईलाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद। अब हाँस्छ साउन्ड आइरहेको छैन होइन, म वाइबा होइन, म्याकुरी अगाडिदेखिको पार्टी गर्नु। ओके, सबैलाई धन्यवाद, विनोद सरलाई धन्यवाद, फ्लाइ नेपाललाई धन्यवाद। अब हाँस्छ अमेरिका 2 लिएर हामी जान पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ। पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, पासपोर्ट बुझाएर प्रेस मिटमा आएका हौँ, बिन्ती हामीलाई जसरी भिजा लगाइदिनु होला। ओके, हामी बद्री दाईसँग छौँ, कलाजी हुनुहुन्छ, प्रकाश सर हुनुहुन्छ, युवराजी हुनुहुन्छ अनि प्रदीप दाई हुनुहुन्छ। हामी सबैजना जान पाउँदा हामीलाई एकदमै खुसी लागिरहेको छ र विशेष गरी विनोद दाईलाई धन्यवाद। अब म म्याकुरी सरलाई दिन चाहन्छु माइक चाहिँ।
हजुरलाई यो प्रश्नको लागि thank you so much होइन। हाम्रो यो प्रोजेक्ट के हो भने दर्शकको फिडब्याक के हो त्यसरी नै हामी सुधार गर्दै जाने हो होइन। र आजभोलि हजुरले रिसेन्ट एपिसोड्सहरू हेर्नुभयो भने हाम्रोमा त्यो धेरै कम भएको छ होइन। र रह्यो कुरा म्याकुरी सरको आफैमाथि रोस्ट गरेको कुराहरू होइन, यदि हाम्रो सो त्यति नचलेको भए चाहिँ रोस्टले गर्दा नचलेको हो कि भन्न अनुमान लगाउन सकिन्थ्यो। तर सिन्स हाम्रो रुचाइरहेको छ यो कन्टेन्ट भन्नुको मतलब त त्यो रोस्टलाई पनि अलिकति लिएको हो कि भन्ने कुरा।
तपाईँहरूले गेस्टलाई बोलाउनुहुन्छ, कमेडीको नाममा गेस्टहरूलाई बोलाउने अनि गेस्टहरूलाई नै रोस्ट हान्दाखेरि चाहिँ यसले के अर्थ राख्छ?
तर यो हाम्रो सो मात्रै पहिलो सो त मलाई हो जस्तो लाग्दैन जहाँसम्म छ जहाँ रोस्ट हुने। जस्तै पहिला यही फर्मेटको यही सोको एपिसोडहरू पनि हजुरले केलाएर हेर्नुभयो भने त्यहाँ पनि यही किसिमको फर्मेट हुन्थ्यो, यही किसिमको कन्टेन्टहरू हुन्थ्यो होइन। र अब हामीले गर्दा चाहिँ अलिकति असहज किन देखेको कुरामा चाहिँ हामी पनि अलिकति दङ्ग छौँ। तर भन्दै फेरि हजुरले भने जस्तै फिडब्याकहरू आएको छौँ, हामी त्यसमा सुधार चाहिँ गरि नै रहेको छ sir. Thank you, thank you so much.
एउटा भिजन भएको व्यक्तित्व आदरणीय विनोद अधिकारीज्यू लगायत यहाँ हाम्रो तिनवटै प्रोग्राम सुन्छ अमेरिका, हाँस्छ अमेरिका र गाउँछ अमेरिकाका लागि सहभागी आदरणीय कलाकार साथीहरू सबैलाई नमस्कार। म बद्री पङ्गेनी। विनोद सरसँग म त्यति धेरै समय मैले उहाँसँग बिताउन पाएको छैन, तर जति समय बिताएँ एउटा अचम्मको व्यक्तित्व भन्छु म। रुसको र साउदी अरबको तेल व्यापारी पनि चिन्नुहुन्छ, नेपालको सबै शासक प्रशासक सबै चिन्नुहुन्छ, खेलाडी पनि चिन्नुहुन्छ, क्लबहरू चिन्नुहुन्छ, सारा सारा चिन्ने र सबैभन्दा बढी नेपाली कलाका लागि उहाँले चाहिँ आफ्नो समय दिनुभएको छ। यसको लागि म आभार प्रकट गर्न चाहन्छु। हास्य कलाकार साथीहरू, अब साहित्यका साथीहरू, अब हामी जस्ता गीत गाउनेहरू, म जस्तो सामान्य हामी सबै कलाकारलाई पनि उहाँले यसरी ठाउँ दिनुभएको छ। अमेरिका जस्तो विश्वका सबै मानवहरूको एउटा चाहिँ सपनाको देशमा नेपालका यति धेरै कलाकारहरूलाई यति ठुलो अवसर प्रदान गर्ने यो फ्लाइ नेपा परिवारप्रति र विनोद अधिकारीज्यूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीलाई विश्वास छ। र अब सबभन्दा पहिला उड्नुहुने हाम्रो अब सुन्छ नेपालका टोलीहरूलाई मेरो शुभकामना। तपाईँहरूले एकदमै राम्रो गर्नुहोला। तपाईँहरूले राम्रो गरेपछि बल्ल चाहिँ हाँस्छ नेपाल, हाँस्छ अमेरिका जान्छ। अब हाँस्छ अमेरिका, अब हाँस्छ अमेरिकाले चाहिँ हँसाएपछि बल्ल हामी गाउनेहरू त्यहाँ पुग्छौँ। त्यसो भए हुनाले म यो अगाडिका दुइटै चाहिँ कार्यक्रमहरू एकदम भव्य रूपमा सफल होस् शुभकामना भन्न चाहन्छु। र जाँदा जाँदै मेरो यति कुरा राख्दै म एउटा के पनि भन्न चाहन्छु भने।
अनि सर्वप्रथम धेरै धेरै बधाई छ विनोद सरलाई, यति धेरै क्यामेरा एकै ठाउँमा जुटाउन सफल हुनुभएकोमा। मलाई चाहिँ विनोद सरले सानो भेटघाट छ आउनु न भन्नुभएको थियो।
आउँदाखेरि त म झसङ्ग भएँ यत्रो क्यामेरा देखेर। सानो भेटघाटमै यस्तो राम्रो माहौल छ। फ्लाइ नेपालको विषयमा धेरै कुरा गरिरहन आवश्यक छैन, किनकि फ्लाइ नेपालले आफै नै प्रमाणित गरिसकेको छ यो कस्तो कम्पनी हो, कस्तो इभेन्टहरू गर्छ भनेर। यस अगाडि अब हाँस्छ अमेरिका, त्यस पछाडि नाच्छ अमेरिका, अहिले त अब 3-4वटा प्रोग्रामै अब सुन्ने, नाच्ने, अब माथि उड्ने मात्रै एउटा कार्यक्रम बाँकी छ होइन। अब यस तिनवटा प्रोग्रामलाई धेरै धेरै शुभकामना। अब हाँस्छ अमेरिका नामक प्रोग्राममा चाहिँ हामी 8जनाको टोली, जम्बो टोली गएका थियौँ। एकदमै गजबको प्रोग्राम गरेर फर्क्यौँ। अनि त्यस पछाडि फ्लाइ नेपालले अब नाच्छ प्रोग्रामहरू गर्नुभयो। वेल, एकदमै दामी प्रोग्राम हुन्छ। अनि तपाईँहरूलाई पनि धेरैभन्दा धेरै बधाई छ दरबार टिम सँगसँगै पत्री दाई लगायत अब प्रतीक सर लगायत सबैजना टिमलाई। त्यही हो कुरा, प्रोग्राम गजब होस्, धेरै धेरै शुभकामना। फ्लाइ नेपालले यसरी नै हाम्रो कलाकार र दर्शकलाई जोड्दै जाओस्, यो फ्लाइ गर्ने यात्रा कन्टिन्यू रहोस्। विनोद सरलाई धेरै धेरै शुभकामना। Thank you.